www.cinemaxtvnepal.com।
अझ शिशिर दाईसँग मैले फिल्म गर्नुको रिजन पनि के भने स्क्रिप्ट यस्तो मन परेको, उहाँले सुनाउँदाखेरि पनि म यति एक्साइटेड भएँ क्या त्यो गर्नु नै। त्यो म धेरै जस्तो स्क्रिप्टहरू सुन्दाखेरि म सबभन्दा हाई गरेर सुने गरेर सुन्ने मान्छे, फर्स्ट टाइम होला म आँखा त्यो खोलेर शिशिर दाईले भन्दा यति एक्साइटेड भएँ क्या। त्यो काम गर्नु पनि एक्साइटेड थियो, तर यसलाई म मिहिनेत गर्छु, यो पैसा भन्दा पनि यही जति मैले लेख्छु त्यसको डबल म काम गर्छु। त्यो खास तपाईँहरूले नै हुन्छ नि क्वेसन सोधिनुहुन्छ, हामीलाई पनि अप्ठ्यारो लाग्छ क्या त्यो पैसाको धेरै नसोधिनु। त्यही मेन त शिशिर दाईको, किनभने शिशिर दाईको मैले फिल्म हेरेको छु होइन, अगाडि माला पनि उहाँको काम एकदमै रुचाएको थियो होइन। त्यसपछि आएर मैले तिमीसँग पनि हेरेको। अब फिल्म चल्नु नचल्नु त्यो सेकेन्डरी कुरा, तर पनि तिमीसँग राम्रो राम्रो बिजनेस गरेको हो मलाई थाहा छ। मैले किन म गाँजा जाँदाखेरि पनि हाउसफुलै थियो र कतिपय चिज हुन्छ कि एउटा लक के नमिलिरहेको हुन्छ कि नमिलिरहेको हुन्छ क्या, तर फिल्म हेर्दा हरेक चिज उहाँको काम चाहिँ मैले एप्रिसिएट गरेको छु। उहाँको विश्वास नभए त स्क्रिप्टमा त पनि त हुँदैन, तर किन उहाँको पुरै विश्वास भएर पनि म आएको हो। र मेन कुरा नि उहाँले जुन चाहिँ अब गर्न खोजिरहनु भएको छ नि, किनभने म अब यो पालि चाहिँ एकदम राम्रो गर्ने एक्साइटेड जुन चाहिँ टिममा मैले देखेँ त्यो पनि खुसी लाग्यो क्या। अनि त्यो सबै थोक मिलेर नै हामी काम गर्नु।
होइन, आकाशसँग त मैले नि पहिला काम गरिसकेँ हो होइन, आकाशसँग काम गर्नलाई कम्फर्टेबल छ मलाई होइन। अनि अब पुजा बहिनी लिने भनेपछि अनि पुजासँग कोअर्डिनेट गर्दाखेरि उनीहरूसँगै युकेमा सुट गरिरहेको थियो। अनि मैले चाहिँ आकाश के छ ऊ मसँग काम गर्न मान्छ भने आकाशको लागि नि राम्रो रोल छ, डिफ्रेन्ट रोल छ उसले अहिलेसम्म गरेको मध्ये, एकचोटि कुरा गरिदिनु भनेको थिएँ। अनि आकाश आयो, उसले नि सुन्यो, क्यारेक्टर सुनेपछि उसले पनि हुन्छ दाइ म गर्छु भनेर।
बिचमा एउटा न्युज पनि आएको थियो सायद, हाम्रो गणेश के अरे हाम्रो राजकुमारजीको जेठान राजकुमार राई दिपकजीको टिम।
हजुर, हजुर।
त्यो टिम र यो टिम एउटै हो त?
एउटै हो। हो, अहिले मैले नाम लिएँ नि निर्मातामा राजीव गुरुङ, दिपक मनाङे सर।
राजीव गुरुङ।
हजुर, यता इन फ्रन्टमा उहाँहरू हुनुहुन्छ।
हजुर, उहाँहरू सबै टिमै मिलेर।
हाम्रो टिम त्यही टिमले बनाउन लागेको।
ए, एउटा कोही पर काले भन्ने गीत पनि छ नि होइन?
ए दिदी पोइ पऱ्यो काले।
भएर यसमा आउन सक्ने सम्भावना
के छ त्यो चाहिँ आउन सक्ने?
त्यो गाना त्यही भएर हामीलाई टाइटल राख्न सजिलो त्यो अनुसार हो होइन।
हेरौँ।
पुजाजीलाई त्यो गीत आउँछ?
मैले सुनेको छैन।
सोध्नु न एकचोटि मलाई कति
गीत गाना आउँछ।
एक लाइन भनिदिनु त।
मैले गाएँ भने तपाईँहरू सबैजना भएको
होइन, लिरिक्स भनिदिनु न एकचोटि मलाई।
सुनेकै छैन।
अब हजुर
पुरानो गाना होइन, हुन त हामी बच्चा तिम्रो जन्मभन्दा अगाडि गाना हो।
हामी, धेरै अगाडि हो।
ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले भन्ने गाना हो। अनि अर्को एउटा पनि छ, हामी कालो रेलको धुवाले।
यो त सुनेको छु, यो सुनेको
कालो कालो रेलको
सँगसँगै जस्तै हो।
छाता चाहिँ रोडदैछ।
एउटै हो।
साइन बिग्रेला है पुजाजी।
किन?
20 लाख छ नि त।
यो चाहिँ मार्क्स भएन उहाँलाई।
श्याम सर।
हस्, thank you so much.
यो चाहिँ पहिलो किस्ता हो।
यो
श्याम सर अहिले खिच्नुपर्छ क्या त्यो फोटो।
अहिले खिचाउँदा फोटो, अहिले खिचाउँदा।
अहिले खिचाउँदा। यो यता।
धेरै माया गर्नुभयो, हामी धेरै क्लोज छौँ है, त्यही कारणले हो।
शिशिरजी, नारी पुरुष बराबर भनिन्छ होइन?
हजुर। हजुर।
अनि आज चाहिँ अलिकति बराबर भएन, नारी चाहिँ माथि पुरुष चाहिँ कम जस्तो देखियो।
ए, हाम्रो फिल्ममा दुईवटा पुरुष भएर अनि
एउटा नारी
कहिलेकाहीँ नारी माथि भएको
अनि त्यो पनि हो, फेरि पुजा बहिनी आकाशभन्दा सिनियर पनि हो नि त।
सधैँ कति
के एउटा सन्देश छ भने यसमा म छोटकरीमा भन्छु, पुरै कथा त भन्न मिलेन होइन। संसारभरि नै गुड लुकिङ भन्दा एभरेज लुकिङ आम पिपल, म्याङ्गो पिपल धेरै जेनेरेसन हुन्छ कि धेरै बढी हुन्छ जनसङ्ख्या, गुड लुकिङ कम हुन्छ होइन। अनि यसले चाहिँ एउटा के एउटा सन्देश छ भने मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ।
रुन्दा जस्तो छ अब फिल्मभित्र।
अझ पनि कलाकार चुज गर्नु बाँकी छ हाम्रो, अहिले हामी मात्र भएको फाइनल। अब अझै केही दिनमा फाइनल्स हुन्छ को को सिलेक्ट गर्ने भनेर होइन। त्यही अब जस उहाँसँग काम गर्ने मौका जुट्यो योपालि, लगभग 2 वर्षदेखि नै हामी एकाअर्कामा जस काम गर्ने मौका खोजिरहेको थियो, तर आज पुरा भएको छ। र अवश्य पनि त्यस्तो पारिश्रमिकमा कुनै पनि त्यस्तो ठुलो कुरा होइन, जस काम गर्ने मौका पाएँ उहाँसँग, त्यो ठुलो कुरा हो मेरो लागि होइन। त्यो राम्रोसँग काम गर्ने थियो।
उसले 2 लाख चाहिँ मेरो मुख हेरेर कम गर्दैन,
पुरानो टिम हो।
दाइलाई घाटा लाग्छ त्यही भएर।
बिचमा अलिकति खटपट पनि भएको थियो, सायद त्यही मिलाउन पनि हो कि।
त्यो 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 त त्यो अब त्यो त्यो हुँदै गर्छ। त्यो हामी दुश्मन भए होइन, सिचुएसन दुश्मन भएको हो, त्यो हुन्छ।
होइन फेरि उहाँ र उहाँको रिलेसनसिप त छुट्टै छ क्या। रामकानीको टाइममा मलाई थाहा छ होइन, दुईजना त यति मिठो, एकछिन झगडा पर्छ एकैछिन माया पर्छ, त्यो हेर्न पनि मलाई मजा लाग्थ्यो कि एकदमै।
क्लोज फ्रेन्डमै हुन्छ नि त त्यस्तो होइन।
बोल्न चाहिँ को आउँछ पहिला?
हो हो,
कस्तो माया गर्नुहुन्छ नि त उहाँलाई, अनि मलाई त्यो जेलस हुने कि कहिलेकाहीँ।
धेरै माया गर्नुहुन्छ।
अनि हाम्रो डाम्रो डाम्नी भन्ने
किन?
डाम्ना डाम्नीहरू
डाम्नीहरू हामी एकदम हल्ला गर्थ्यौँ नि त।
हजुर,
तर शिशिर दाईसँग त मेरो देख्नु भएको अनि मलाई एकदमै भेट भएको थियो।
हामी एउटा एडमा कुरा गर्ने भनेर भेट भएको थियो है, तर त्यो एडमा भएन।
भएन होइन, त्यो जुर्छ त्यसले राम्रोसँग जुर्छ भनेको यही नै रहेछ होइन। अनि
कोही पऱ्यो काले होइन, झट्ट सुन्दाखेरि अफेन्सिभ पनि देखिन्छ नाम होइन, अनि निश्चल बस्नेत र स्वस्तिमा खड्काले पनि गर्ने भन्ने एक किसिमको हल्ला चलिरहेको थियो मार्केटमा।
हजुर। हजुर
अकस्मात यो ठुलो सरप्राइज तपाईँले अर्को दिनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर। हो, हामीले टाइटल अनुसार नै खास सोचेको उहाँहरूलाई नै हो होइन, तर उहाँहरूको व्यस्तताको कारणले, डेटको कारणले उहाँहरूले हामीलाई 7-8 महिना कुर्न सक्नुहुन्छ भने भन्नुभएको थियो। तर अब हाम्रो यता प्रड्युसरहरूको तर्फबाट त्यतिन्जेल कुर्नलाई हामीलाई गाह्रो भएर अनि हामीले चाहिँ अब अरू नै त्यो रोलमा अरूहरूलाई लिएर गर्ने भनेर अरू कलाकारहरूसँग हाम्रो कुरा भइरहेको छ, फाइनल भएको छैन। त्यही भएर उहाँहरू दुईजना चाहिँ फाइनल हुनुभयो अनि